सरकारले चालु आर्थिक वर्षमा गरेको समग्र कामको समीक्षा आज गर्दै प्रधानमन्त्री ओलीले सबै मन्त्री र सचिवसँग सामूहिक छलफल गर्नुहुँदै गृहमन्त्रालयद्वारा सम्भावित प्राकृतिक विपदका 244 क्षेत्रको पहिचान असारे विकासका कारण पहाडी क्षेत्र पहिरोको उच्च जोखिममा रहेको भन्दै सतर्कता अपनाउन स्थानीयलाई आग्रह। दक्षिण कोरियाका समलिङ्गी सैनिकको मानवअधिकार रक्षा गर्न मुन जेई इन प्रशासनलाई एमनेष्टी इन्टरनेशनलको ध्यानाकर्षण। र विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनलमा आज इङल्याण्ड र अष्ट्रेलिया भिड्दै विजेताले उपाधीका लागि न्युजिल्याण्डको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म दिवा। अब समाचार विस्तारमा।
सरकारले चालु आर्थिक वर्षमा गरेका समग्र कामको समीक्षा आज गर्दैछ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा केही बेरमा हुने समीक्षात्मक छलफलमा सबै मन्त्री र मन्त्रालयका सचिवलाई बोलाइएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। चालु आर्थिक वर्षमा लिइएका लक्ष्यको प्रगति तथा आगामी आर्थिक वर्षको योजनाका विषयमा बैठकमा छलफल हुनेछ। दुई तिहाईको सरकार भएर पनि जनअपेक्षा अनुसारको काम गर्न नसकेको भन्दै आलोचना खेपिरहेको सरकारले भने आफ्नो लक्ष्य अनुसार नै अघि बढेको दावी गरिरहेको छ। कामभन्दा कुरा बढी, भ्रष्टाचार नियन्त्रण, सुरक्षा, शान्ति सुरक्षा जस्ता सवालमा सरकार चुकेको भन्दै आलोचना भइरहेको छ। यस्तै गुठी विधेयक, मिडिया काउन्सिल विधेयक लगायतले पनि सरकारलाई निकै आलोचित बनाएको छ। पुँजीगत खर्च पनि कछुवा गतिमा छ। सरकारले यो वर्ष गरेको कामको समीक्षा र राष्ट्रिय प्राथमिकता प्राप्त ठूला आयोजनालाई समयमै सम्पन्न गर्ने विषयमा छलफल हुने प्रधानमन्त्री कार्यालयका प्रवक्ता विनोद कुँवरले जानकारी दिनुभयो। यस्तै जनताका सेवासँग प्रत्यक्ष जोडिएका विषयलाई प्रभावकारी बनाउने विषयमा पनि बैठकमा छलफल हुनेछ। चालु आर्थिक वर्षलाई संघीयता कार्यान्वयनको वर्षको रूपमा लिएको सरकारले आगामी आर्थिक वर्षबाट विकास निर्माणका कामलाई प्राथमिकताका साथ अघि बढाउने बताउँदै आएको छ।
गृह मन्त्रालयले प्राकृतिक विपदका सम्भावित 244 क्षेत्रको पहिचान गर्दै सतर्क रहन प्रभावित क्षेत्रका बासिन्दालाई आग्रह गरेको छ। गत वर्षको तथ्याङ्कलाई विश्लेषण गरी मन्त्रालयले जोखिमयुक्त 244 क्षेत्रको पहिचान तथा सुरक्षा सतर्कता अपनाउन आग्रह गरेको हो। मनसुन सक्रिय भएसँगै प्राकृतिक विपदका घटनामा पनि वृद्धि हुने भन्दै गृह मन्त्रालयले आवश्यक सतर्कता अपनाउन व्यक्ति स्वयं र स्थानीय प्रशासनदेखि सरकारवाला सबैको ध्यानाकर्षण गराएको छ। असारे विकासका नाममा जथाभावी गतिविधि सञ्चालन गर्दा पहाडी क्षेत्र पहिरोको उच्च जोखिममा रहेको राष्ट्रिय आपत कार्य सञ्चालन केन्द्रका प्रमुख वेद निधि खनालको भनाइ छ। यसै सन्दर्भमा हामीले प्रमुख खनाललाई सम्भावित विपद व्यवस्थापनको पूर्व तयारी कस्तो छ भनी सोधेका छौँ।
अहिले जस्तो मनसुनलाई बढी फोकस भएर कुरा गर्ने हो भने हामीले मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना नै सङ्घीय सरकारको तर्फबाट लागू गरेका छौँ र त्यसै गरी जिल्लामा पनि मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना र विपद पूर्व तयारी तथा प्रतिकार्य योजना दुईटै कार्यान्वयनमा छन्। हामीले रणनीतिक महत्वका ठाउँहरूमा केही प्रिपोजिसनिङ गरेका छौँ। सुरक्षाकर्मीहरूलाई हाई अलर्टमा राखेका छौँ र उहाँहरूको लागि स्ट्यान्ड बाई पनि राखेका छौँ।
पूर्व रूपमा अध्ययन अथवा अनुगमनहरू गरेर यो सम्भावित क्षेत्रमा चाहिँ विपद आउन सक्छ र त्यसको तयारी चाहिँ हामीले यो किसिमले गर्नुपर्छ भन्ने के गर्नु भएको छ?
जस्तो यो बाढीको अथवा डुबानको लागि चाहिँ अध्ययन भएर तराईका 223वटा जिल्लाहरूलाई बढी प्रभावित र त्यसमध्ये पनि 12वटा बढी प्रभावित, अरू त्यही अनुसारले हामीले एउटा पूर्व तथ्याङ्कको आधारमा डेटा विश्लेषण गरेका छौँ र जल तथा मौसम विज्ञान विभागले बाढी लगायत ठुलो पानी र जोखिम 244वटा जोखिम क्षेत्रहरू पहिचान गरेर त्यसमा चाहिँ पूर्व सूचना प्रणाली पनि तयार गरेको छ। र त्योभन्दा अरू विषय पनि यसपटकका विकासका हाम्रा गतिविधिहरूले गर्दाखेरि त्यो डेटा अनुसारै ठ्याक्कै मिल्छ भन्ने पनि छैन। पहाडतिर चाहिँ यतिखेर असारै विकास हुने जथाभावी रोडहरू खन्ने गर्दाखेरि पहिरोको सम्भावना सबैतिर छ र त्यो सम्भावनालाई दृष्टिगत गरेर सबै समितिहरू र सुरक्षा निकायहरूलाई हाई अलर्टमा रहन र आफ्ना साधन स्रोतलाई सही ठाउँमा राख्नका लागि हामीले अनुरोध पनि गरेका छौँ।
जस्तै घटना घटिसकेपछि मात्र हामी व्यवस्थापनका उपायहरू सोच्छौँ, पूर्व अवस्थामै सचेतना अपनाउनु पर्छ भन्ने ज्ञान छ, यद्यपि हामीले त्यो गरिरहेको चाहिँ हुँदैनौँ। भनेपछि विपदको अवस्था आउनु पूर्व नै अपनाउन सकिने सचेतनाहरू अथवा त्यस्ता किसिमका कार्यक्रमहरू गर्नुभएको छ?
यो चाहिँ यस्तै सोसियल मिडिया, यस्तै मिडियाका तर्फबाट हुने कार्यक्रमहरू, स्कुल स्कुलमा हुने कार्यक्रमहरू, स्थानीय तहमा हुने कार्यक्रमहरूबाट जनचेतना।
अभिवृद्धि हुने हो। विद्यालयमा पनि यो करिकुलममै कोर्स राख्नुपर्छ, यसतर्फ हामीले पहल गरिरहेका छौँ। त्योभन्दा पनि अलिकति सचेत भएर हुने क्षतिबाट बच्न सक्छौँ। तर जो जाने बुझेकै मान्छेहरू हुनुहुन्छ उहाँहरूले गर्ने विकास निर्माणका डिजाइनहरू, जोखिम न्यूनीकरणका उपायहरू जानी बुझिकनै अवलम्बन नगर्दा जोखिम घटाउनेतिर धेरै काम भएको छैन।
हुन त हो, तर सतर्कता अपनाएको भनिए पनि प्रत्येक वर्ष प्राकृतिक विपदबाट कैयौँको ज्यान जान्छ, कैयौँ मान्छे विस्थापित हुन्छन्। त्यसतर्फ यसपटक तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
हामीले यसै जुन अब बाढीबाट पूर्व सूचना प्रणाली तयार गरेर हामी इभ्याकुएसन सेन्टरसम्म ल्याउने गरी हामी पूर्व तयारीमा छौँ। तर पूर्व सूचना पनि सबैको जस्तो कुनामा कन्दरामा हुने, मोबाइल नबोक्नेहरूले नपाउन सक्नुहुन्छ, मिडियातिर अलर्ट नहुनेहरूले नपाउन सक्नुहुन्छ। त्यस्तो मान्छेहरूलाई पनि हामीले स्थानीय स्तरमा जनप्रतिनिधिहरू र सुरक्षा निकायहरू परिचालन गरेर सचेत चाहिँ गराएका छौँ। गत वर्षको भन्दा त हामी अलिक तयार छौँ सूचनाका हिसाबले, तर प्रभावित क्षेत्रका बासिन्दाहरू एकदमै सचेत भएर आफूलाई अलर्ट नराखुन्जेलसम्म जोखिम सधैँ रहिरहन्छ। तराईमा पनि जहाँ डुबान क्षेत्र छ, अब बर्खा लाग्यो भने त्यो डुबानको क्षेत्रबाट आफू सुरक्षित ठाउँमा गएर 2 महिना बस्नुपर्ने हुन सक्छ। किनारका नदीका पूर्व सूचना प्रणालीप्रति सचेत रहनुपर्छ।
टोल फ्री नम्बरहरू भन्छौँ, सूचना मोबाइल अलर्टहरू भन्छौँ, कतिवटा कुरा छन्। ती नयाँ प्रविधिसँग ती स्थानीय बासिन्दाहरू चाहिँ त्यति परिचित छैनन् भनौँ, उनीहरूलाई त्यो चाहिँ प्रयोग गर्न त्यति अनुकूल छैन, जान्दैनन् पनि भने त्यस्तो अवस्थामा व्यक्ति कसरी सचेत हुने त? तपाईँले दिएको सूचना उसँग कसरी पुग्ने?
अहिले चाहिँ हो, ठिक भन्नुभयो। अहिले चाहिँ के छ भने पूर्व सूचना प्रणाली साइरन टाइपको छ। हामीले स्थानीय तहहरूलाई के भनेको छौँ भने यो सानो इन्टरनेटको उसबाटै जस्तो खोलाको नदीको सतह अलिकति बढ्यो भने साइरन बज्छ। त्यो प्रणाली जुन जोखिम बस्तीहरू उहाँहरूले चिन्नुहुन्छ त्यहाँ जोड दिउँ, सामान्य खर्चमा हुन्छ भनेर हामीले अनुरोध गरेका छौँ। केही केही तहहरूले चाहिँ त्यसतिर काम पनि गर्नुभएको छ, धेरै काम त हुन बाँकी नै छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको आयोजनामा संविधान कार्यान्वयन र प्रशासनिक पुनर्संरचना सम्बन्धी कार्यशाला सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सहित सरकारका मन्त्री तथा अन्य सरकारवालाको उपस्थितिमा जारी कार्यशालामा संविधान कार्यान्वयन तथा प्रशासनिक संरचना सुधारका विषयमा छलफल भइरहेको मन्त्रालयका प्रवक्ता भूपाल बरालले जानकारी दिनुभयो। संविधान कार्यान्वयनका लागि प्रशासनिक संयन्त्रको भूमिका महत्वपूर्ण भएकाले त्यसका विभिन्न पक्षमा छलफल सुरु भएको हो। कार्यशालामा प्रशासनिक सुधारका विषयमा पनि सरकारवालाको राय संकलन भइरहेको प्रवक्ता बरालले बताउनुभयो। आजै सकिने कार्यशालामा संघीयता विज्ञ तथा सरोकारवालाको पनि सहभागिता छ। सरकार र कर्मचारी प्रशासन बीचको आवश्यक समन्वय नहुँदा संविधान कार्यान्वयन पेचिलो बन्दै गइरहेका बेला मन्त्रालयले कार्यशाला आयोजना गरेको हो।
चितवनको नारायणगढ क्षेत्रमा रहेको महानगर फलफूल तथा तरकारी बजारमा आँप बोकेको भारतीय ट्रकमा तोडफोड भएको छ। बजारका प्रबन्ध निर्देशक थिर प्रसाद धितालका अनुसार बिहान 3:15 बजेतिर तोडफोड हुँदा ट्रकको अगाडिको सिसा फुटेको छ। स्कुटरमा चढेर आएका युवाले तोडफोड गरेको व्यवसायीले बताएका छन्। उनीहरूले पानीको बोतलमा ल्याएको पेट्रोल छर्केर आगो लगाउन लागेका बेला सलाई नबलेपछि भागेका थिए। प्रबन्ध निर्देशक धितालका अनुसार यो समयमा भारतबाट आँप र अनार नेपाल भित्रने गर्छ। नारायणगढको तरकारी बजारमा दैनिक 10-12 वटा भारतीय ट्रक तरकारी र फलफूल लिएर भित्रिने गरेका छन्। सरकारले भारतबाट आयात हुने तरकारी तथा फलफूलमा विषादी परीक्षण सुरु गरेपछि पनि नारायणगढको तरकारी बजारमा भित्रिने ट्रकको संख्यामा कमी आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले दक्षिण कोरियाले समलिङ्गी सैनिकहरूमाथिका विभेद रोक्न सरकार समक्ष आग्रह गरेको छ। त्यहाँको विभेदकारी कानूनका कारण समलिङ्गी सैनिकहरूको नकारात्मक पहिचान बन्ने र हिंसा बढ्ने भन्दै यस्तो विभेद तत्काल रोक्न एमनेस्टीले सरकारको ध्यानाकर्षण गराएको हो। एमनेस्टीले दक्षिण कोरियाली संविधानको धारा 92 को दफा 6 मा उल्लेख फौजदारी ऐन संशोधन गर्नुपर्ने समेत बताएको छ। अहिलेको कानूनमा समलिङ्गी सम्बन्ध संविधानको बरखिलाफ भएको र त्यस्तो पाइए सजाय हुने उल्लेख छ। साथै कुनै पनि सैनिकले कार्यालय अवधि या त्यसपछि पनि समलिङ्गी सम्बन्ध राखे उसको गोपनीयता भङ्ग गरिने त्यहाँको सैन्य आचार संहितामा समेत उल्लेख छ। यस्ता विभेदलाई संस्थागत गर्नु तथा पुरुष पुरुष बीचको शारीरिक सम्बन्धलाई गैरकानूनी ठहराउनुले समलिङ्गी, बाइसेक्सुअल, ट्रान्सजेन्डर र यौनिक अल्पसंख्यक विरुद्ध सैन्य सेवामा मात्र नभई हरेक स्थानमा नकारात्मक सोच विकसित गर्ने एमनेस्टीले प्रतिवेदनमा उल्लेख गरेको छ।
ग्रीसमा 2,10,000 वर्ष पहिलेको आधुनिक मानव खप्पर फेला परेको छ। अफ्रिका बाहिर भेटिएको अहिलेसम्मकै सबैभन्दा पुरानो मानव खप्पर भएको अनुसन्धानकर्ताको दावी छ। अफ्रिकाबाट बसाइसराईपछि विकसित भएको मानिएको मानव जाति अर्थात् अहिलेका मानिसहरू र सो खप्परको डीएनए भने नमिलेको अनुसन्धानकर्ताले बताएका छन्। अफ्रिकी महादेशबाट अन्यत्र बसाई सराई गरेका मानिसको इतिहास जम्मा 60,000 वर्ष पुरानो छ। अफ्रिकाबाट युरोप एसियातिर फैलिएका यी मानवहरूले अन्य मानवहरू निदरथाल र डेनिसोभास लगायतलाई विस्थापित गरेको भन्ने इतिहासका प्रमाणहरू फेला परेको अनुसन्धानकर्तालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। तिनीहरूलाई होमोसेपियन्स भनेर विज्ञानले चिन्दै आएको छ। तर पछिल्ला अध्ययनहरूले सो समयावधि भन्दा धेरै पहिले नै मानव इतिहास रहेको तथ्य खुलासा भएका छन्। यो खोज त्यसैको एक प्रमाण भएको वैज्ञानिकहरूको दावी छ।
अब खेल प्रसंग। आईसीसी एक दिवसीय विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनलमा आज आयोजक इङल्याण्ड र डिफेन्डिङ च्याम्पियन अष्ट्रेलिया बीच प्रतिस्पर्धा हुँदैछ। बर्मिङहममा नेपाली समयअनुसार दिउँसो 3:15 बजे दुई टोली बीचको दोस्रो सेमिफाइनल खेल सुरु हुनेछ। बलिया यी दुई टोली बीचको एसएस सेमिफाइनल भेटले आम क्रिकेट प्रेमीको ध्यान खिचेको छ। समूह चरणमा भएको यी दुई राष्ट्रबीचको खेल भेटमा अष्ट्रेलिया विजय भएको थियो। त्यसअघिका 4 एक दिवसीय भेटमा इङल्याण्ड विजय भएको थियो। एक दिवसीय क्रिकेटको 147 भेटमा इङल्याण्ड 61 र अष्ट्रेलिया 81 रनले खेलमा विजय भएका छन्। विश्वकप क्रिकेटको उपाधि 5 पटक उचालिसकेको कंगारू टोली हरेक हिसाबमा इङल्याण्डभन्दा अगाडि रहेको छ। विश्वकपको फाइनलमा 3 पटक पुगेर पनि उपाधिको स्वाद लिन नपाएको आयोजक इङल्याण्ड चौथो प्रयासमा उपाधि हत्याउने योजनामा छ। यसअघि गैराती सकिएको खेलमा इङल्याण्डलाई 18 रनले हराउँदै न्युजिल्याण्ड विश्वकप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। किविज टोली दोस्रो पटक विश्वकप क्रिकेटको फाइनलमा प्रवेश गरेको हो। अघिल्लो चरणमा पनि फाइनलमा पुगेको किविज टोली अस्ट्रेलियासँग पराजित हुँदा उपविजेतामै सीमित बनेको थियो।
सेनेगल र Nigeria Africa Cup of Nations फुटबलको सेमिफाइनलमा प्रवेश गरेका छन्। गैराती भएको खेलमा बेनिनलाई 1-0ले हराउँदै सेनेगलले अन्तिम चारको यात्रा तय गरेको हो। इजिप्टमा जारी प्रतियोगिताको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि 69औं मिनेटमा इद्रिस गुवेले गोल गर्दै सेनेगललाई सेमिफाइनलमा पुर्याएका थिए। 82औं मिनेटमा वेडन रातो कार्ड खाँदै बाहिरिएपछि त्यसपछिको समय बेनिन 10 खेलाडीमा सीमित बनेको थियो। गैराती नै भएको खेलमा साउथ अफ्रिकालाई 2-1 गोल अन्तरले हराउँदै नाइजेरियाले पनि सेमिफाइनलमा स्थान सुरक्षित गरेको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी शर्मिला र म दिवा बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।